कुनै समय शिक्षाको आधारस्थल भनेर चिनिने मधेस अहिले निकै दर्दनाक शैक्षिक स्थितिमा रहेको तथ्याङ्कले देखाइरहेको छ। कुनै समय देशैभरि विज्ञान, गणित र अङ्ग्रेजी शिक्षक मधेसबाटै परिपूर्ति हुन्थ्यो। मेडिकल र इन्जिनियरिङमा पनि मधेसकै विद्यार्थीहरूको नाम अग्रस्थानमा हुने गर्थ्यो। तर मधेस प्रदेशको वर्तमान शैक्षिक अवस्था जर्जर बनिरहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको एउटा पनि जिल्ला पूर्ण साक्षर घोषणा हुन सकेको छैन। 3 जिल्ला क्रमशः रौतहट, महोत्तरी र सर्लाहीको साक्षर दर औसत जिल्लाहरूभन्दा निकै तल रहेको छ। साक्षर दर रौतहटमा 57, महोत्तरीमा 59, सर्लाहीमा 60% रहेको छ। अन्य जिल्लाको शैक्षिक अवस्था पनि योभन्दा खासै फरक छैन। नेपालको समग्र साक्षर दर 76% रहेकामा मधेस प्रदेशको सबैभन्दा कम 73% मात्रै रहेको छ। राष्ट्रिय स्तरमा कक्षा छाड्ने लगभग 3.5% मध्ये 2.91 मधेसको छ। कक्षा दोहोर्याउने राष्ट्रिय रूपमा 7% मध्ये 6.41% मधेसमा छ। तर यस अवस्थाप्रति मधेसका स्थानीय सरकारले खासै चासो लिएको देखिँदैन। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा विकास निर्देशनालयका अनुसार मधेसका 8 जिल्लामध्ये सबैभन्दा कमजोर रौतहट रहेको छ। शिक्षाको यस्तो दयनीय अवस्थामा तथ्याङ्कले बोलिरहँदा मधेस प्रदेश सरकारले भने पहिलो पटक प्रदेशभित्र 2 दिने राष्ट्रिय शिक्षा सम्मेलन 2082 को आयोजना गरेको छ। सम्मेलनमा राष्ट्रिय स्तरका विज्ञहरूलाई बोलाएर शिक्षाको गुणात्मक सुधारका लागि आवश्यक रणनीति बनाउने प्रयास गरिएको मन्त्रालयले जनाएको छ।
लागत हाम्रो प्रदेश सरकारले नै यो कार्यक्रमको लागि बजेट छुट्याएको छ र त्यही बजेटभित्र रहेर हामी यो कार्यक्रम गर्दैछौँ।
कति बजेट छुट्याउनु भएको छ?
अब यसको लागि 50 लाख छुट्याएको छ, प्रदेश सरकारले सुरुमै छुट्याएको थियो, त्यो अनुसार हामी गर्दैछौँ।
मन्त्रालयका अनुसार 2 दिने कार्यक्रमका लागि 50 लाख बजेट विनियोजन गरिएको थियो। शिक्षाकै नाममा यतिका रकम खर्च भइरहँदा मुख्यमन्त्री सतीश कुमार सिंहले पनि प्रदेशमा शिक्षाको अवस्था चिन्ताजनक रहेको स्वीकार्नुहुन्छ। गुणस्तरीय शिक्षाका लागि सरकार र अभिभावकको उत्तिकै भूमिका रहेको उहाँको तर्क छ।
लेकिन अधिकांश 95 कि 99% स्कूल के स्थिति वएह छै। ओकरा जे छै से सुधार करैके लागि गार्जियनो के सएह हाल छै। हम खाली टीचरे के नहि कहब, गार्जियनो के वएह हाल छै जे कि विद्यार्थी स्कूल गेलै तऽ पढ़लकै कि नहि पढ़लकै, आ सरकारी स्कूल में तऽ आइ काल्हि होमवर्क दै के तऽ बाते नहि छै। तऽ कम से कम सरकारी स्कूल में होमवर्क दए के होमवर्क चेक करे के लागि मात्रे सर सब बानी बैठा लेतै तऽ हमरा लागै छै जे छै से ओ बहुत ज्यादा शिक्षा में तुरन्ते चेंजेस आबे लागतै। लेकिन हमर अहाँके गार्जियन जे छै से सरकारी स्कूल के विद्यार्थी गेलै तऽ पढ़लकै कि नहि पढ़लकै, होमवर्क करलकै कि नहि, पूछे के बाते नहि छै, लेकिन नहि छै।
शिक्षा सम्मेलनबाट मधेसको शिक्षामा भएको विकृति विसङ्गति अन्त्य गर्न तथा समग्र शिक्षाको सुधार गर्नका लागि ठोस नीति निर्माण हुनेमा आफूहरू विश्वस्त रहेको सम्मेलनका साइन्टिफिक कमिटीका अध्यक्ष प्राध्यापक डाक्टर अन्जय मिश्रा बताउनुहुन्छ।
र वास्तविक अवस्था र यसलाई सुधार गर्नुपर्ने अवस्थामा छलफल गरेर अब एउटा रणनीतिक योजना बनाएर यसलाई कसरी सफल कार्यान्वयन गर्न सकिन्छ त्यसको लागि मार्गदर्शक बिन्दुहरू, मार्गदर्शक उपायहरू के के हुन सक्छ त्यस सन्दर्भमा प्रादेशिक विश्वविद्यालयहरूलाई कसरी सबलीकरण गर्ने, समुदायिक क्याम्पसहरूलाई कसरी सबलीकरण गर्ने, विभिन्न तहका सरकारहरूको के कस्तो दायित्वहरू छन् त्यो पूर्ति गर्नमा के कसरी सहकार्य गर्न सकिन्छ, यी सबै कुराहरूको एउटा समष्टिगत रणनीतिक योजना बनाउनलाई केही न केही बुँदाहरू आउँछन्।
सम्मेलनमा शिक्षा क्षेत्रका विज्ञहरू, विभिन्न जिल्लाका शिक्षा क्षेत्रका अगुवाहरू तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त शिक्षकहरूको सहभागिता रहेको थियो। सम्मेलनले आगामी दिनमा शिक्षाको सुधारमा योगदान पुर्याउने शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको विश्वास छ।
र हामीले राष्ट्रभरकै व्यक्तित्वहरूलाई त्यहाँ उपस्थित गराएका छौँ। यो सबैको जमघट हो र त्यो जमघटमा छलफल हुँदैछ। त्यसले गर्दा एउटा सुरुवात हामीले गरेका छौँ। हाम्रो लक्ष्य के हो भने मधेस प्रदेशको शिक्षाको अवस्था मात्रै होइन, म भन्छु देशकै शिक्षाको अवस्थामा सुधार ल्याउनु पनि आवश्यक छ।
र मधेस प्रदेश अझ त्यसमा पछाडि भएकोले विशेष पहल मधेस प्रदेशले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो तहत यो एउटा जमघट हामीले बोलाएको छौँ कि यहाँको छलफलबाट केही न केही निष्कर्ष पक्कै निस्किन्छ। र मेरो एउटा आफ्नै बुझाइ पनि के छ भने छलफलबाट हरेक समस्याको निकासहरू निकाल्न सकिन्छ।
मधेस सरकारले भर्खरै ल्याएको शिक्षा नीति तथा यस प्रकारको बहस र संवादले प्रदेशको शैक्षिक अवस्था सुधार हुने नहुने त्यो समयले देखाउने नै छ। तर शिक्षा प्रणाली प्राविधिक, सिपमूलक र व्यावहारिक बनाउन नसक्दा विद्यालय र क्याम्पसहरूबाट वर्षेनी शैक्षिक बेरोजगारहरू उत्पादन भइरहेका छन्। शिक्षाका नाममा लाखौं खर्चेर होटेलमा कार्यक्रम गर्नुभन्दा विद्यालय सुधार गर्न र विद्यार्थीलाई युग सुहाउँदो शिक्षा दिन प्रदेशले लगानी बढाउन आवश्यक छ।